ल साथी हो, ल यो छ्याबी भन्नेको पनि यस्तो दामी फुल फुल्ने रहेछ, पर्पल कलरको होइन। हेर्नु न यस्तो मजाले, मैले त फर्स्ट टाइम देखेको। ल मेरो जेठानी दिदी र जेठाजी दाईको मेहनत। वा मोए खोर्सानी कति दिदी फलेको। अस्ति भर्खरै सानो देखेको थियो, लटरम्मै फलेछन् ल।
ड्रागन फ्रुट हेर्नु, ड्रागन फ्रुट।
ल ए दुःख गऱ्यो भने के नहुने रहेछ ल गाइज हो।
ड्रागन फ्रुट सुरु भइसक्यो।
ऊ ड्रागन फ्रुट
फुल खेलिसक्यो उतापट्टि।
पुरा फल्नलाई 3 वर्ष भयो त है।
2 वर्ष भयो।
ए अब पिङ्क कलरको हो यो।
अँ, पिङ्क कलरको।
पिङ्क कलरको रहेछ।
माथि फलिसक्यो त्यो।
फलिसकेछन्। कसले हो त 3 वर्षमा फल्छ भनेको थियो।
2 वर्ष
2 वर्ष भयो ठ्याक्कै।
है, राम्रो भयो भने त ए पुरै कति खाने हो ल।
यो जम्मै फल हो यो।
ल पुरै फलेछन् ल। ओ my God. ल बेर्ना जम्मा गरेर राख्नु है कुनै कुनै हाँगो। बाउलाई पठाइदिनु पऱ्यो लमजुङ।
यहाँ छ नि।
यसको?
अँ, बालाई के पिङ्क कलरको, सेतोभन्दा पिङ्क मिठो हुने रहेछ क्या बाबालाई। त्यो गाउँमा त कति जग्गा छ नि त, मलै मल हुरुरै हुन्छ। ल खोर्सानी चाहिँ यो खालको चाहिँ झुप्पै झुप फल्ने रहेछ क्या साथी हो।
लाने हो भने यो लानुपर्छ यो अब।
अँ।
त्यो सार्नलाई लान्छ नि।
अँ। ए अँ हो, तिनीहरू पछि फलिसकेपछि काट्ने बेलामा
त्यो लानुपर्छ।
बाबालाई पठाउनु पऱ्यो। यी साथीहरू खोर्सानी खानु मन लाग्यो भने सम्पर्क राख्नु, सस्तो मिलाएर दिनुहुन्छ। तितेपाती नि छ है फेरि, यो पनि एकदम ठुलो औषधि हुन्छ है साथी हो।
ओ बाबा, तपाईँले किन यहाँ दबाई छिट्नु भनेको?
ल लटरलम्मै। यो के, यो गेडाको नाम के रे द? यो के रे यो गेडाको नाम? यो के यो?
जापानिज स्याउ।
ए जापानिज स्याउ रे यो। मलाई चाहिँ नाम थाहा भएन है साथी हो, अहिले थाहा भयो त।
यो रोपेको 2 महिनामा खान पाउँछ है फेरि।
ल हेर्नु न कति फलेको खोर्सानी हो माइको।
यो त रोपेको 2 महिना 3 महिनामा फल्छ। यो धेरै राम्रो, रोप्नु पर्दैन, हाँगा सार्ने हो।
अँ।
यो बिरुवा चाहिन्छ भने यहाँ जति पनि छ ल।
ल बिरुवा चाहिन्छ भने जति नै छ अरे साथीहरू, सम्पर्क राख्नुहोस्।
मैले एउटा, दुईवटा, तिनवटा, चारवटा, कति भयो?
कस्तो राम्रो भ्यू।
चारवटामा सारेछ।
यही हो सार्ने।
अँ।
गमला पनि हुन्छ यो त मल हाल्यो भने।
खोर्सानी चाहिँ हेर्नु न कस्तो रहर लाग्दो रे फलेको यो। छिपेको टिप्नु त दुईवटा, अहिले ढेँडोसँग खाम क्र्याममा टोकेर दुईवटा भए हुन्छ।
यो अस्ति के अरे प्रतिमाको बुढालाई नै छिपेको छानेर पठाइदिएको।
ज्वाइँ। ज्वाइँले बिचरा।
कति मनपर्ने रहेछ फेरि।
हरियो मिठो हुन्छ नि त।
अरे छिपेकै परेन है, साह्रो छिपेको।
यो हो कि दि यिनीहरू ठुल्ठुलो छ नि त दाना।
होइन, ठुल्ठुलो होइन, त्यो साह्रो हुनु पऱ्यो कि।
अँ।
ए यस्तो साह्रो भयो भने पिरो हुन्छ।
यो चाहिँ अहिले मासुमा हाल्नु भन्छ कि तरकारीमा।
आलुसँग नि मिठो हुन्छ।
त्यसको चाहिँ अलि नछिपे रहेछ कि उतापट्टि बोर्डको चाहिँ।
ल साथी हो, खोर्सानी दुःख गऱ्यो भने आफ्नै बारीमा यस्तो करेस बारी हुने रहेछ है।
स्कुल गयो नोबु?
अँ, उसलाई पुऱ्याएर खाना पुरा बिहानै जान्छ ऊ मर्निङ क्लास। ल अब यहीँ आएर सुरु भएको थियो भिडियो, अब यहीँ आएर टुङ्गिन्छ। ल साथी हो, ल साथी हो, बाई बाई।
है झन्।
ल यो।